सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँनिर जति पनि तपाईँहरू मभन्दा एकदमै आदरणीय अनि अग्रजहरू हुनुहुन्छ, मभन्दा पनि सिनियर व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। र यहाँनिर आशिष बाँड्नु आउँदाखेरि चाहिँ विशेष गरेर यो हाम्रो सामदान बाइबल स्कुलमा आउनुभन्दा अगाडि कस्तो थियो र आएपछि केही कुरा सिकेको कुरा, एक दुईवटा कुरालाई चाहिँ आशिषको रूपमा यहाँ तपाईँहरू माझमा राख्न गइरहेको छु। म पनि एउटा मण्डलीको सेवकको श्रीमती सेविका भएको हैसियतले कतिवटा कुराहरू चाहिँ यो बाइबल स्कुलमा आउनुभन्दा अगाडि चाहिँ धेरैवटा कुरा चाहिँ आफ्नै तरिकाले दिइराखेको हुन्छ होइन, कतिवटा तरिकाहरू अलिकति भिन्नै हुने। तर यहाँनिर आएर होइन बाइबल पढ्दै गर्दाखेरि पनि कसरी पढ्ने, धेरैचोटि हामीलाई बाइबल पढ्नको लागि अब त्यो बाइबल धेरै लामो भएको कारणले गर्दाखेरि हामीले पढ्दा अल्छी लाग्ने, तर यहाँनिर बाबुराजा सरले हामीलाई सिकाएर उहाँ जानुभयो है, उत्पत्तिदेखि प्रकाशसम्मको कसरी पढ्नुपर्ने त्यो यात्राहरू उहाँले हामीलाई सिकाउनु भयो। अनि त्यो यात्रा गर्दै गर्दाखेरि चाहिँ अब पक्कै पनि बाइबल पढ्ने एउटा जाँगर चल्ने होइन, त्यस्तो खालको एउटा आशिष मलाई भएको छ। र अर्को तिमोथी अगुवापन तालिम है, यो चाहिँ हामी सबैजना अगुवाहरूलाई खाँचो छ है। मलाई साथै तपाईँहरू सबैजना लिडरहरूलाई पनि एकदमै खाँचोको कुरा मलाई लाग्यो। अनि एउटा हामी लिडर भएपछि चाहिँ परमेश्वरको मानिसहरूलाई चाहिँ कसरी सिकाउने होइन, हामी सिकाउने त भन्छौँ तर धेरैचोटि हामीसँग तरिकाहरू हुँदैन है। र यस्तै कुराहरू यहाँनिर मैले सिकेको छु। साथै यहाँनिर हामी बालबालिकालाई, बाल सङ्गतिको बच्चाहरूलाई हामीले कसरी डोर्याउने होइन, आराधना गर्दाखेरि कसरी हामीले गर्ने, बाल सङ्गति गर्दै गर्दाखेरि यहाँ विभिन्न किसिमको है एक्टिभिटिजहरू गरेर साथै अरू जति पनि कुराहरू हामीले थपेर है गर्नुपर्ने रहेछ भन्ने कुरा। र साथै आराधना गर्दै गर्दाखेरि चाहिँ आराधना के हो होइन, आराधनाको विषय लिएर पनि हामीलाई यहाँनिर सरहरूले सिकाउनु भएको छ। र बाल सङ्गतिको नानीहरूलाई पनि कसरी डोर्याउनु पर्ने त्यो कुराहरूलाई हामीलाई सिकाउनु भएको छ। र यो कुरालाई केही कुराहरू नयाँ लागेको र मलाई आशिष लागेको कुराहरूलाई पक्कै पनि म पनि गएर एउटा मण्डलीको सेविका भएको हैसियतले मेरो मण्डलीमा यो गर्नेछु है, कार्ययोजनामा म गर्नेछु र मेरो मण्डलीलाई म सिकाउनेछु। र अर्को कुरा चाहिँ के आशिष लाग्यो भनेदेखिलाई चाहिँ म चाहिँ एउटा यहाँनिर तपाईँहरू धेरैजना ज्योति चर्चको हुनुहुन्छ है, म चाहिँ हिमालयन फ्री चर्चको हो, नयाँ व्यक्ति, र यहाँनिर तपाईँहरूसँग यसरी सङ्गति गर्नु पाउँदा एकदमै आशिषित भएको छु है। यहाँनिर आएर मैले ट्रेनिङमा मात्रै सिक्ने कुराहरू भन्दा पनि धेरैवटा कुरा चाहिँ सिक्न पाइन्छ कि त्यो ट्रेनिङको कुराहरूलाई मात्रै होइन, तपाईँहरूसँग चिनजान, तपाईँहरू मण्डली अगुवापन, यहाँनिर जति पनि अगुवाहरू हुनुहुन्छ तपाईँहरू सबैजनासँग चिनजान है। यहाँनिर ज्योति मण्डलीको बेसी हुनुहुन्छ तपाईँहरू है, कतिजनालाई मैले देखेको पनि थिएन, कतिजनालाई चिनेन, कतिजना चाहिँ पुरानो साथीहरू पनि यहाँनिर मैले भेट्न पाएको छु है। यस्तै यो सबै कुरा यो छोटो आशिषलाई म यहीँ राख्दै हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र यस समुदायका पास्टर बा र एल्डर्नी आमाहरू र समुदायका सम्पूर्ण मण्डली परिवारहरूलाई सबैलाई जय मसीह। र म यो भन्न गइरहेको छु, म यहाँ आउँदा यो तालिम दिनु आउनुभन्दा अगाडि कस्तो थिएँ र मैले यो तालिम दिँदा कस्तो भएँ भन्ने कुरा गर्न गइरहेको छु। म यहाँ आउनुभन्दा अगाडि चाहिँ हामीले घरमा बिताउने जीवनहरू र घर परिवारमा गर्ने कार्यहरू र मण्डली हुँदी गर्ने कार्यहरू चाहिँ हामीले यहाँ यस्तो यहाँ सिकेको जस्तो रहेन रहेछ भन्ने कुराहरू सिक्यो। अनि र हामीले यो बाइबल समाधान बाइबल स्कुलमा सिकेको कुराहरू चाहिँ अब हामीले गएर कसरी यो सिकेर चाहिँ फेरि हामी कस्तो थियौँ, हामी यहाँ सिक्न आउँदा कस्तो थियौँ र हामी फेरि जाँदा यस्तै भएर जाने त भन्दा यस्तै भएर चाहिँ जाने छैनौँ। हामी केही कुराहरू सिकेको कुराहरू चाहिँ हामीले पालना, नियम पालनाहरू र हामीले हृदयदेखि नै परमेश्वरलाई महिमा गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि सिकेँ मैले यहाँ आएर। र त्यो कुराहरू चाहिँ हाम्रो दैनिक जीवनमा परमेश्वरलाई हृदयले अनि जीवनले अनि कार्यहरूले चाहिँ आराधना गर्नुपर्ने रहेछ। हामी कतिपय चाहिँ हामी मण्डलीमा हप्ता दिनमा एक दिन जान्छौँ अनि त्यो दिन चाहिँ हामी सुन्छौँ अनि र आराधनाहरू पास्टर बाहरूले वचनहरू बोलिरहेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ ध्यान दिएको थियो हुने रहेन रहेछौँ र हामीले त्यो कुराहरू पनि सिक्यौँ यहाँ आएर। र मलाई मेन लागेको कुरा चाहिँ मलाई चाहिँ यहाँनिर मेरो यो सिकाइअनुसार चाहिँ मेरो चाहिँ यो परमेश्वरले मेरो आँखा नै खोलिदिनु भयो क्या। मेन कुरा चाहिँ मैले अहिलेसम्म म विश्वासी भएको 7-8 महिना भयो, तर मैले यो बाइबलको कुराहरू चाहिँ केही नै बुझेको थिइनँ, मैले पढेको पनि थिइनँ भन्दा नि एक दुईवटा चाहिँ पढेँ, तर मैले केही बुझेको थिइनँ। मैले यो स्कुल यहाँ आएर चाहिँ मैले यो पढ्नुपर्ने रहेछ र परमेश्वरलाई चिन्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ सिकेँ। हुन्छ, मेरो यही भनी राख्दछु र सबैलाई फेरि जय मसीह।
बाइबल यात्राको कुराहरू अनि हामीले एक्टिङहरूद्वारा पनि हामीले बाइबल यात्राहरूले सिक्यौँ। अनि यो कुराहरूबाट चाहिँ एउटा उत्साहको कुरा चाहिँ के रहेछ भने हामीले त्यो एक्टिङहरू गर्दै गर्दा चाहिँ अनि भोलिको दिनमा हामीले बाइबलहरूलाई पढ्दै गर्दाखेरि चाहिँ हामीले यो कुराहरू चाहिँ हामीले यो समयमा सिकेको थियौँ अनि त्यो कुराहरू चाहिँ बाइबलमा हामीले कहाँनिर छ अनि कसरी हामीले यो कुराहरूलाई चाहिँ लागू गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ धेरै प्रोत्साहन अनि उत्साह अनि मिल्ने कुराहरू हामीले सिक्न पायौँ। अनि हामीले आराधना भनेको के हो अनि हामीले मण्डलीमा मात्रै आराधना होइन, हाम्रो चाहिँ हरेक समय हाम्रो जिउने तरिका, बोल्ने तरिकाहरूबाट पनि हामीले आराधनाहरू गर्न सक्छौँ भन्ने कुराहरू। अनि अर्को हाम्रो बाल सेवकाईहरू अनि यसो बाल सेवकाईहरू अनि बाल सेवकाईहरूमा चाहिँ अनि मण्डलीको साथै समाजको हरेक परिस्थितिहरूमा पनि हामीले बालबालिकाहरूलाई चाहिँ अग्रसर बनाएर बालबालिकाहरूलाई चाहिँ अगाडि लानुपर्छ। अनि भोलिको दिनमा आउने नयाँ पुस्ताहरू अनि लामो समयसम्म चाहिँ सेवाकाई गर्न सक्ने अनि धेरै आत्माहरू बचाउन सक्ने भनेको चाहिँ आज जवानहरूभन्दा, वृद्धहरूभन्दा अनि हाम्रो अगुवाहरूभन्दा पनि अझै आउने पुस्ता त्यो बालबालिकाहरू चाहिँ हो भन्ने कुराहरूलाई पनि हामीले सिक्ने अवसरहरू पायौँ। अनि असल परामर्शको कुराहरू, अरूको कुराहरूलाई सुन्ने कुराहरूलाई पनि हामीले सिक्ने अवसरहरू पायौँ। अनि यो कुराहरू सिक्दै गर्दाखेरि चाहिँ हामीले जीवनमा चाहिँ के गर्नुपर्ने रहेछ त भन्ने कुराहरूमा चाहिँ हामीले सिकेको कुराहरू चाहिँ हामीले कुनै पनि कामहरू गर्दाखेरि चाहिँ हामीले एउटा असल कार्य योजनाहरूले बनाएर चाहिँ त्यो कामहरू चाहिँ गर्नुपर्दो रहेछ। अनि यति समयसम्ममा चाहिँ म यो कामहरू गर्छु अनि यो कामहरू गर्छु, यो कुराहरूलाई चाहिँ अगाडि अग्रसर गरेर अगाडि राखेर चाहिँ काम गर्छु भनेर हामीले कार्य योजनाहरू बनाएर गऱ्यौँ भने चाहिँ हामी त्यो कामहरूप्रति चाहिँ हामी अगाडि तृप्त पनि हुने रहेछौँ र त्यो कामहरू सफल हुने रहेछ भन्ने कुराहरू पनि हामीले सिक्यौँ। अनि यो कार्यहरू पनि हामीले जीवनमा लागू गर्नुपर्ने रहेछ, जस्तै मैले गर्नुपर्ने रहेछ भन्ने कुराहरू सिक्यो। अनि हामीले बाइबल पढ्ने तरिकाहरू, हामी बाइबल चाहिँ कसरी पढ्दैछौँ, हामी चाहिँ सरर पढ्दै पढ्दै जान्छौँ तर त्यहाँको घटनाहरूलाई हामीले बुझ्न सकेको हुँदैनौँ। अनि त्यो वचनहरूले चाहिँ के भनिराखेको छ त्यो कुराहरूलाई हामीले बुझ्न सकेको हुँदो रहेन रहेछौँ। अनि हामीले त्यो कुराहरूलाई चाहिँ हामीले टिपोट गरेर त्यो कुराहरूलाई सिक्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले सिक्यौँ। अनि अझै अर्को धेरै आशिषमय कुराहरू भनेको चाहिँ हामीले चाहिँ हामी युवाहरू भन्दा नि हामी बालबालिकाहरूलाई चाहिँ अगाडि सारेर बालबालिकाहरूलाई सिकाउने अनि हाम्रो मण्डलीमा अनि हाम्रो समाजमा हामी बालबालिकाहरूलाई चाहिँ हामी हेपेर तल्लै दर्जामा नै राख्छौँ। यो कुराहरू चाहिँ सबै मण्डलीहरूमा नै हुन्छ। अनि त्यसमा चाहिँ सबैभन्दा बढी प्राथमिकता बालबालिकाहरूलाई दिनेछौँ भन्ने कुराहरू पनि सिक्यौँ। अनि अरू अरू धेरै कुराहरू सिक्यौँ, जस्तै हामीले चाहिँ अनि हाम्रो जीवन जिउने तरिकाहरूमा चाहिँ आज हामी चाहिँ हाम्रो एउटा मण्डलीको अगुवाहरूलाई हेरेर जिउँछौँ, हाम्रो पास्टरहरूलाई हेरेर चाहिँ हामी जिरहेको हुन्छौँ कति विश्वासीहरू चाहिँ। अनि हाम्रो पास्टर बाबुहरूले अगुवाहरूले चाहिँ के भनिराख्नु भएको छ त्यो कुराहरूलाई मात्रै सिक्छौँ हामी चाहिँ, त्योभन्दा अरू कुराहरू चाहिँ सिक्दैनौँ। अनि कतिपय पास्टर बाहरूले अगुवाहरूले पनि त गल्तीहरू गरिराख्नु भएको हुन्छ। अनि हामीलाई चाहिँ त्यस्तै लाग्छ, आज हाम्रो पास्टर बाबुले चाहिँ कुनै नराम्रो काम गर्नुभयो भने चाहिँ हामीले पनि त्यही सोच्छौँ, किन हाम्रो पास्टरले चाहिँ त्यही गरिराखेको छ र हामीले पनि गर्दा हुने रहेछ भन्ने कुराहरू हाम्रो जीवनमा चाहिँ आउँछ, त्यो सोचाइहरू आउँछ। तर त्यो होइन रहेछ, हामीले यहाँ सिक्दै गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ एउटा आराधना, हरेक समय चाहिँ हाम्रो जीवनलाई चाहिँ हाम्रो आराधनामा राखेर चाहिँ हामीले चाहिँ हाम्रो जीवन जिउनु पर्ने।
त म यस सञ्चालकज्यू विजय जवान भाइज्यूलाई परमेश्वरले अनुग्रह धेरैभन्दा धेरै गर्नुहुनेछ भन्ने धन्यवाद दिँदछु। साथै यस ज्योति मण्डलीका पास्टर बा पास्टरनी आमा साथै विभिन्न तह तबकाबाट आउनुभएका क्रिस्चियन अतिथि वर्गज्यूहरू, साथै हामीलाई क्लास दिनुहुने क्लास गुरुज्यूहरू, साथै एल्डर बा एल्डरनी आमा, डिकोन बा डिकोनी आमा, अन्य ख्रिस्ट प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, साथै जवान भाइ बहिनीहरूमा मेरो तर्फबाट एकमुष्ट जय मसीह। र आज समय 4 मिनटको मात्रै पाएको हुँदाखेरि म व्याख्या नगरी मैले यहाँबाट पाएको ज्ञानहरू, यो क्लास जुन सामदान बाइबल स्कुलबाट मैले लिएको गुरु सरहरूबाट ज्ञानहरू मैले संक्षिप्तमा टिप्पणी मात्रै राखेको छु र यो म जीवनभरि यो चाहिँ मेरो एक ऐतिहासिकको रूपमा यो डायरी गिनिज बुक जस्तै म राख्नेछु भनी परमेश्वरमा विश्वास राखेको छु। र हाम्रा सरहरू हुनुहुन्थ्यो बाबुराजा महर्जन, उहाँबाट हामीले पुरानो करार र नयाँ करारहरू केही संक्षिप्तमा, समय छोटो भएको कारण केही संक्षिप्तमा हामीले पढेर मात्रै होइन, हामीले गरेर एक्सर्साइजहरूबाट पनि ज्ञान प्राप्त गरेका छौँ। त्यस्तै गरी अर्का हाम्रा नर्बु सर हुनुहुन्थ्यो, उहाँ नर्बु सरबाट हामीले तिमोथीको विषयमा सबै शिक्षाहरू हामीले संक्षिप्तैमा भए पनि, समयको कारण संक्षिप्तैमा भए पनि टिप्पा टिप्पणी गरेका छौँ। र यसै गरी हाम्रा नवीन श्रेष्ठज्यू जो उहाँ हुनुहुन्छ अहिले काठमाडौँ, तर आफ्नो गाउँको लागि प्राण प्राण दिएर खटेर आउनुभएको हुँदा उहाँले एउटा जग बसाउनु भएको छ यस मण्डलीमा, जो कि उहाँको जग सबै हामी क्रिस्चियन जवान दाजुभाइ तथा दिदीबहिनीहरूमा नितान्त आवश्यक छ। किनभने हामी त अलिकति उमेरले पनि छाड्दै गएको हुनाले अबका नयाँ पुस्ताका हाम्रा जवान भाइ बहिनी दिदीबहिनीहरूमा उहाँले एउटा ज्ञान हासिल गर्नुभएको छ कि त्यो ज्ञान कस्तो ज्ञान पायौँ भने उहाँले हामीलाई दिनुभएको ज्ञान प्रत्येक मण्डलीमा हामीलाई बाल सङ्गति र हाम्रा भाइ बहिनी बालक भाइ बहिनीहरूलाई हामीले कसरी अगाडि बढाउनु पर्ने,